नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी अत्यन्त विशेष व्यक्तित्वसँग संवादमा जुटेका छौँ। यो मुलुकको पटक पटक नेतृत्व लिनुभएका मन्त्रीको हिसाबले, गृहमन्त्रीको हिसाबले, शिक्षा मन्त्रीको हिसाबले, जलस्रोत मन्त्रीको हिसाबले पटक पटक नेतृत्व लिएर काम गर्नुभयो, नेपाली काङ्ग्रेसको सहमहामन्त्रीसम्म पुग्नुभयो गोविन्दराज जोशी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। तनहुँ 1 को निर्वाचनमा केन्द्रित भएर संवाद गर्दैछौँ हामी। त्यससँगै नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति र भर्खरै विशेष महाधिवेशनपछि भएका घटना परिघटना र गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई उहाँले हेर्ने नजर र तनहुँ क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेससँग सहकार्य गर्नका लागि उहाँहरू तयार हुनुहुन्छ, तर काङ्ग्रेसले यति बेलासम्म ढोका नखोलेको चर्चाका बीच तनहुँ क्षेत्र नम्बर 1 को निर्वाचन कसरी अगाडि बढ्दैछ भन्ने विषयमा केन्द्रित भएर म नेपाली काङ्ग्रेसमा कुनै बेला अत्यन्तै प्रभाव राख्नुहुने पूर्व सहमहामन्त्री एवं पूर्व मन्त्री गोविन्दराज जोशीसँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गोविन्दराज जोशीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, जय नेपाल। मेरो पनि।
अब यहाँसँग अलि लामै समयको अन्तरालपछि संवादमा म जुटेको छु। उपनिर्वाचन भयो, उपनिर्वाचनमा गोविन्दराज जोशीको समूह फेरि एकपटक बडो चर्चामा थियो। यहाँहरू जता जसलाई सहयोग गर्नुहुन्थ्यो यहाँहरूले आफ्नो उम्मेदवार उठाउनु भएन, तर यहाँहरूको निर्णायक मत थियो। त्यति बेला म यहाँसँग त्यही तनहुँको उपनिर्वाचनको सेरोफेरोमा केन्द्रित भएर संवाद गर्न आउँदा म झन्डै 45 मिनट यहाँको घरमा बाहिर कुरेँ, किनभने त्यति बेला नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा यहाँसँग त्यहाँको यहाँहरूको सहकार्यका लागि संवादमा आएको कुरा मैले थाहा पाएर म माथि जान नपाएपछि तल बसेँ। झन्डै 45 मिनटपछि यहाँहरूको संवाद भयो, तर संवाद सुखद नरहेको मैले त्यति बेला थाहा थियो। अहिले ती गगन थापा नेपाली काङ्ग्रेसको सभापति भएको छन् विशेष महाधिवेशनबाट। के तपाईँहरूको कुनै सहकार्य, कुनै कुराकानी केही भएको छ? यहाँको छोराले तनहुँ क्षेत्र नम्बर 1 मा दीपकराज जोशीले उम्मेदवार मनोनयन गर्नुभएको छ, एक्लै जाने कि यहाँहरूसँग फेरि गगन थापा अथवा नेपाली काङ्ग्रेस संवादमा आएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, तपाईँको संवादको लागि यहाँसम्म आउनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो राजनीति भनेको देशको मूलनीति हो। यो राजनीति गर्ने कि नगर्ने भन्ने होइन कि देशको मूलनीतिमा आफ्नो इन्भल्भमेन्ट हुने कि नहुने भन्ने कुरा राजनीति गर्ने मान्छेहरूको लागि हुँदो रहेछ। त्यसैले नेपालको राजनीतिमा मेरो थ्री जेनेरेसन, तीन पुस्ता चाहिँ ले योगदान दिएको छ। 7 सालको क्रान्तिदेखि लिएर 17 सालमा मेरो बुवाहरू जेल पर्नुभयो। 18 सालदेखि अहिलेसम्म म सक्रिय छु, मेरो छोराछोरीहरू त्यसमै लागेका छन्। भन्दाखेरि हामीहरूलाई के भने यो एउटा नेपाली काङ्ग्रेस भनेको आफ्नो घर, आफ्नो परिवारको एउटा घर हो भन्ने खालको भावना हामीसँग रहन्छ। त्यसैले गर्दा देशमा घटेका घटनाहरू जो नेपाली काङ्ग्रेससित जोडिएका हुन्छन् त्यसमा कहीँ न कहीँ हाम्रो इन्भल्भमेन्ट हुन्छ। तर मेरो चाहना के थियो भने यो पार्टी कोही पदाधिकारी होला, हिजो को थियो होलान्, आज को होलान्, भोलि को होला, तर धेरै मान्छेको रगत र पसिनाबाट यो पार्टी बनेको हो। त्यसैले यो पार्टीमा सबैको त्याग छ र यो कुरालाई पार्टीको पदाधिकारी भएका मान्छेहरूले चाहिँ यसको महत्त्वलाई बुझेर सबैको सम्मान गरिदिँदाखेरि चाहिँ पार्टी राम्रोसँग जान्थ्यो। दुर्भाग्यको कुरा के हो भने अब मैले त त्यो बेला पनि तपाईँले भन्नुभयो, मैले धेरै प्रयास गरेँ,
म प्रत्यक्ष छु तल 45 मिनट कुरेँ,
होइन, तर कुनै प्रस्ताव आएन। उल्टो चाहिँ के निर्णय गरियो केन्द्रीय कार्य समितिबाट भन्दा तत्कालीन उम्मेदवारलाई जिताएमा चाहिँ पार्टीभित्र त्यो मेरो भूमिकाको बारेमा छलफल गर्ने भन्ने पार्टीले निर्णय गर्यो। त्यो भने त नमिल्ने कुरा हो नि। र त्यो सिद्धिएपछि त्यसपछि पनि तनहुँमा तपाईँलाई अहिले पनि अब 2000 मान्छेले राजीनामा दिएका थिए क्रियाशील सदस्य, अहिले 14,000 क्रियाशील मध्ये 7,000ले मात्र नवीकरण गरेका छन्। र आम कार्यकर्ता भन्दा पनि महत्त्वपूर्ण तनहुँमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका मैले, मेरो त क्रियाशील सदस्य नभएको 15 वर्ष भइसक्यो। त्यहाँ बालकुमारी लोहनी, उपेन्द्र के अरे उर्मिला थापा, हरिशरण पण्डित, सुकुमलाल गुरुङ, नगेन्द्र थापा आदि थुप्रै नेताहरूको क्रियाशील छैन अहिले पनि, होइन।
अब न त्यसलाई तनहुँमा एउटा समस्या छ भने फेरि एउटा मात्रै शेरबहादुरजीले मात्र होइन, त्यहाँ गगन थापाजी, विश्वप्रकाशजी महामन्त्री हुनुहुन्थ्यो, उहाँहरूले मात्र होइन, शेखर कोइराला, शशाङ्क कोइराला प्रभावशाली भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरू कसैले पनि तनहुँको समस्या समाधान होस् भनेर चाहनु भएन। त्यसपछि पनि आजसम्म कुनै प्रयास कुराकानी भएको छैन। त्यस कारणले मलाई के लाग्छ भने उहाँहरू आफ्नो स्वार्थको लागि सबै लागिरहनु भएको छ। त्यस कारणले पार्टीमा मिल्ने अब मैले पनि आखिर 9-10 वर्ष पार्टी चलाएँ। गिरिजाबाबु सभापति हुनुहुन्थ्यो, सुशील कोइराला महामन्त्री हुनुहुन्थ्यो, म सहमहामन्त्री थिएँ। तर पार्टी कसरी चल्नुपर्छ भन्ने त्यो अनुभव त्यति बेला मलाई थाहा छ। भन्दाखेरि पार्टीलाई दम्बले चल्दैन के, पार्टीलाई अर्काको स्वाभिमान, आफ्नो स्वाभिमान कायम गर्नुपर्छ, तर अर्कालाई अपमान गरेर पार्टी चल्दैन। अब अहिले चाहिँ के भन्दाखेरि पार्टी अहिले आफूलाई स्वाभिमानी कायम गर्ने होइन। अहिले अब नयाँ कार्य समिति त भर्खर आएको छ, त्यसले अब के गर्ला त्यो मैले अहिले भन्ने कुरा भएन। तर विगतका दिनहरूमा पार्टीमा बस्ने मान्छेहरूले त्यसमा कुनै प्रयास गरेनन् र हाम्रो तनहुँ जिल्लाको समस्या जस्ताको तस्तै रह्यो। तनहुँ जिल्लाको नेपालको राजनीतिमा ठुलो भूमिका छ। त्यहाँ 7 साल त्यहाँ चाहिँ बखान सिंह गुरुङदेखि लिएर लालदोज गुरुङदेखि लिएर होइन, शिवभद्र शर्मादेखि लिएर गोवर्धन पोखरेलदेखि लिएर एउटा ठुलो तब्काको धेरै ठुलो भूमिका छ। अहिले तनहुँले वास्तवमा विगतका दिनहरूमा राष्ट्रिय रूपमै आफ्नो भूमिका निर्वाह गरेको ठाउँमा अहिले चाहिँ तनहुँ नगण्य भइसक्यो क्या, तनहुँको भूमिकाविहीन भइसक्यो। तपाईँको राष्ट्रिय राजनीतिमा तनहुँ जिल्लै नभए के हुन्छ? केही हुँदैन
तर तपाईँ सक्रिय राजनीति हुँदासम्म त तनहुँको त परिचय अर्कै थियो नि।
थियो। तनहुँको मैले भने तनहुँको होइन, विकासको दृष्टिकोणले भन्नुहुन्छ भने बजेटको 5, 6, 6औँ नम्बरमा 4 नम्बरमा पर्थ्यो, अहिले कति 22, 23, 25, 30मा पर्छ। राजनीतिमा तनहुँले जे निर्णय गर्थ्यो त्यसमा पनि मैले जे निर्णय गर्थेँ राष्ट्रिय राजनीतिमा होइन, चाहे त्यही बिचमा धेरै घटनाहरू घटे, पार्टी फुट्यो, पार्टी मिल्यो, धेरै कुराहरू घट्यो नि। यी प्रत्येक कुरामा मेरो
तर यसमा तपाईँले जे जति गर्नुभयो नि त्यो गरेको तपाईँको प्रशंसा हामी यसो चिया पसलमा बसेको बेला पनि मान्छे कुरा गर्छन्, सार्वजनिक ठाउँमा पनि कुरा गर्छन्, तनहुँमै घुम्न गइए पनि तपाईँको नाम बिना त्यहाँ अपुरो नै हुन्छ क्या कुराकानी लगभग। तर तपाईँको पनि गल्ती छ नि, खै त तपाईँले उत्पादन गरेको नर्सरी, खै त नेतृत्व, खै त गोविन्दराज जोशीसम्म त ठिक छ, तपाईँसम्म तनहुँले देशव्यापी रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, राजनीतिक रूपमा हस्तक्षेप पनि गर्यो, वर्चस्व पनि कायम गर्यो।
होइन,
तपाईँ त्यो राजनीतिमा त्यहाँबाट बाहिर निस्किँदा बित्तिकै तर तपाईँले उत्पादन त गर्नु भएन छ नि त।
तनहुँ जिल्लामा अहिले कति 200 कति सिट छ होइन, 165, तनहुँ जिल्लाबाटै 165 पुग्छ।
165, 100
त्यहाँ मान्छे नभएको होइन, त्यहाँ मौका पाएन, त्यहाँ चाहिँ के भने होइन, त्यो त मेरो मात्रै छैन नि, त्यहाँ चाहिँ रामचन्द्र पौडेलको कामै के भयो भने आफ्नो छोराछोरीलाई, आफ्नो नातेदारहरूलाई संरक्षण गर्ने कार्य गर्ने।
खै त नेतृत्व।
आज त्यहाँ चाहिँ तपाईँको ध्रुव वाग्ले, लक्ष्मी आचार्य अथवा उहाँसँग पछि लागेर गएका रघुनाथ पौडेल होइन, अथवा चाहिँ अरू थुप्रै मान्छेहरू कतिको नाम लियो, सबैको बिचरा बेहाल विनाश भएको छ। अब मैले त अमृत दिन सक्दिनँ नि त सबैलाई त। तनहुँमा कार्यकर्ताको कमी होइन, कार्यकर्ताले मौकै पाएन।
तर यस्तो ठाउँ हो काङ्ग्रेसको उर्वर ठाउँ हो नि त होइन। तपाईँहरूले 48 सालदेखिको हिसाब गर्दै आउने हो भने 64 सालमा माओवादीको त्यो एउटा हुइम थियो, त्यो बाहेक लगभग काङ्ग्रेसले हार्नुपर्ने स्थिति कहिले पनि थिएन, छैन।
छैन, अहिले पनि छैन।
तर किन काङ्ग्रेस कमजोर भइरहेछ त त्यहाँ?
अहिले अब पार्टीमा एक्लै खान्छु भन्दा त समस्या हुन्छ नि त। एउटा कुरा के हो भने तपाईँको पार्टी फुट्यो, त्यो बेलामा नेपाली काङ्ग्रेसलाई क्रियाशील सदस्यताले जति सङ्ख्यामा अगाडि थियो नि त्यति नै मैले पुर्याइदिएको। म सहमहामन्त्री थिएँ, तर मैले मेजर रोल पार्टीमा मेरो भूमिका हुन्थ्यो। र यो 62-63को आन्दोलनमा गिरिजाबाबु यहाँ चाहिँ यही महाराजगञ्जमा उहाँ हाउस एरेस्टमा हुनुहुन्थ्यो। सुशील कोइराला महामन्त्री नेपालगञ्जमा गिरफ्तार हुनुभएको थियो। म तनहुँमा गिरफ्तार भएको थिएँ, म छुटेर काठमाडौँ आएँ।
अब मेरो अगाडि के सोच्ने, अब त म मात्रै जिम्मेवार हो नि त्यहाँ त, सभापति र महामन्त्री पछि त मै थिएँ त्यहाँ। कसरी अब भन्दा 62-63 को आन्दोलन मेरो नाममै आन्दोलन हुन त गाह्रो हुन्छ, मैले त्यो कुरा बुझ्नु पर्यो। गिरिजाबाबु पार्टी सभापतिको नाममा आन्दोलन गर्नको लागि मैले चाहिँ तपाईँको कम्प्युटरबाट साइन निकालेर 62-63 को आन्दोलनको घोषणा गरेको। आज मलाई लाग्छ त्यो आन्दोलन असफल भएको भए के गर्थ्यो होला यिनीहरूले?
तर त्यसको मूल्याङ्कन त खै काङ्ग्रेसले कहिले गरे?
मूल्याङ्कन होइन, सौभाग्यवश आन्दोलन सफल भयो। असफल भएको भए त म नेपालै बस्न पाउँथेँ कि पाउँदैन थिएँ। गिरिजाप्रसाद कोइरालाको कृत्य सही गरेर आन्दोलनको घोषणा गरेर यति हजार मान्छे मरे, यति के हुन्थ्यो होला, म अलिक कल्पना गर्छु।
तर सफल भएपछि तपाईँलाई त्यहाँबाट उछिट्यायो त।
तर हो त्यो चाहिँ त्यही कारणले गर्दा आज काङ्ग्रेसको के हालत भएको छ। अहिले तपाईँ देख्नुभयो नि काङ्ग्रेसको नाटक, काङ्ग्रेसको जात्रा होइन। र नेपाली काङ्ग्रेसमा एउटा कुरा के छ भने मैले यो उछिटिएको कुरालाई मैले स्वाभाविक रूपमा किन लिएको छु भने नेपाली काङ्ग्रेसमा बीपी कोइरालाको बारेमा म भन्न सक्दिनँ। बीपी कोइराला बाहेक अरू सबै नेताहरूको यो अन्तिम गमन, एक्जिट, राजनीतिबाट एक्जिट चाहिँ दुःखमय, पीडादायक, कसैको भने पीडादायक छ।
ग्रेसफुल एक्जिट कसैको भएन।
गणेश मानजीको, कृष्णजीको, गिरिजा पनि आखिर पीडादायक। सुशील कोइराला कसरी मर्नुभयो, छानबिनसम्म भएन।
शेरबहादुर देउवाको
शेरबहादुरको अहिले यो हाल भयो। र म एउटा कुरा तपाईँलाई भन्छु, गएको पटकको उपनिर्वाचनमा मैले धेरै कोसिस गरे हो,
केमा नमिल्या कुरो खास?
शेरबहादुरजीले मिलाएको भए अहिले यो दुर्घटना हुनै दिन्थिनँ म। तपाईँलाई थाहा छ, गणेश मानजी र कृष्णजी एकातिर हुँदाखेरि गिरिजाप्रसाद कोइरालाले कहिले हारेनन्, किन? त्यो मेरो कारणले, त्यो म त्यहाँ थिएँ।
जहाँ गोविन्दराज जोशी हुनुहुन्थ्यो,
म त्यहाँबाट हटेपछि गिरिजाप्रसाद कोइरालाको के हाल भयो? र अहिले पनि मैले यदि शेरबहादुरजीले, उहाँको पनि यो दुर्भाग्य भनौँ होइन,
कुटाइ पनि उहाँले खानुभयो।
उहाँ त्यो म हुनै दिन्थिनँ त, तर किनभने त्यो मेरो क्षमताले म मेन स्ट्रिममा भएको भए धेरै कुराहरू हुन्थ्यो। मैले त आन्दोलनको वेट हेरेको छु, आन्दोलनमा संलग्न मान्छेहरूको हेरेको छु, हाम्रो तागत मूल्याङ्कन गरेको छु होइन।
पटक पटक गृह मन्त्रालयको जिम्मेवारी त सम्हाले हो नि तपाईँले।
म 4 पटक गृहमन्त्री भएको मान्छे, म 13वटा मन्त्रालय चलाएँ मैले, मसँग एउटा अनुभव पनि छ नि त देश चलाउने भन्दाखेरि हुँदै नहुनु पर्ने दुर्भाग्यले शेरबहादुरजीको अब अचम्म के छ भने मलाई लाग्छ जेसुकै होला, बीपी कोइरालाको घर, किसुनजीको घर, घरमा त्यो आश्रम, गणेशमानजीको घर होइन, सारा पार्टीका कार्यकर्ताहरूमाथि यत्रो आक्रमण भयो।
आश्रम
पार्टीले अब शेरबहादुरजीले पिटाइ खायो भनेको खुसी मान्ने, त्यस्तो पनि पार्टी हुन्छ के? अहिलेको खोजेको हाम्रो पार्टीको संस्कार त्यही हो। हाम्रो पार्टी कस्तो हो भनेदेखि यहाँ जुम्लामा र कालीकोटमा बस्ने काङ्ग्रेसलाई पनि हाम्रो सभापति बीपी कोइराला, हाम्रो सभापति गिरिजाप्रसाद कोइराला, या कृष्णप्रसाद भट्टराई, हाम्रो नेता गणेशमानजी हुनुहुन्छ भनेर त्यहाँ ढुक्क भएर बस्थे। आज त काङ्ग्रेस पार्टीभित्र अहिले घरमा बस्दा पनि डर चाहिँ अरूको भएन, आफ्नै पार्टीभित्र भयो।
आफ्नै पार्टीको भयो, सभापति नै डराएर बस्नुपर्ने स्थिति भयो।
किनभने कसैले शेरबहादुरजी पार्टी सभापति, अब मसँग त 15 वर्ष भयो होइन, मलाई क्रियाशील नदिएको उहाँले, अब मैले त यति कुरा मैले मनमा लाग्यो हुनाले भनेको, तर पार्टी सभापतिमाथि त्यत्रो आक्रमण हुँदा चुप लागेर बस्ने काङ्ग्रेसले फेरि यो देशमा म सुशासन दिन्छु, विकास दिन्छु, समृद्धि दिन्छु भनेर सुहाउने कुरा चाहिँ होइन क्या, त्यो सम्भव छैन।
यहाँले शेरबहादुरलाई टेलिफोन गरेर आफ्नो साथीको हिसाबले दुःख व्यक्त गर्नुभयो।
होइन, मलाई दुःख लाग्यो, मैले गरिनँ, किनभने शेरबहादुरजीको स्वभाव पनि यही राउन्ड यही सतहमा छ। खुसी भएर गोविन्दराज जोशीले टेलिफोन गरेको थियो भन्ला भन्दा डर फेरि।
जे गर्दा नि सुख छैन।
त्यसो भए मैले त तपाईँको यो टेलिभिजन मार्फत मलाई दुःख लागेको छ, त्यो हुनु हुँदैन थियो। काङ्ग्रेस भनेको एउटा घर हो के, एउटा परिवार हो के। हेर्नुहोस्, तपाईँलाई यो 46 साल अगाडि हामीहरू, म नै दमौलीबाट पार्टीको सङ्गठन गर्न गाउँमा हिँडेर घर फर्किँदा एक पैसा पनि खर्च हुँदैन थियो। म जहाँ बस्थेँ त्यहाँका मानिसहरूले आफ्नो परिवारलाई भन्दा हामीलाई माया गर्थे, हामीलाई लुगा धोइदिनु पर्थ्यो। त्यहाँका हामी जहाँ बस्थ्यौँ त्यहाँको कार्यकर्ताका आमा बुवा भाइ बहिनीहरूले धोइदिन्थे, होइन, बिरामी भयो औषधि ल्याइदिन्थे। त्यसरी यो सङ्गठन बनेको। अब अहिले त काङ्ग्रेस देखेपछि डराउनु पर्ने भयो, डराउनु पर्ने भयो।
काङ्ग्रेस देखेपछि काङ्ग्रेस डराउनु पर्ने, यो कहाँबाट सुरु भयो? यसको सुरुवात चाहिँ कसरी भयो?
अनि अब यो विकृतिको सुरुवात त अब कहीँ भयो होला।
होइन, तपाईँ आफै समेत तनहुँमा त्यस्तो तपाईँले समेत कहीँ कतै बोल्नु भएको छ।
अब होइन, सुन्नुहोस् न, रामचन्द्र पौडेल अहिले देशको राष्ट्रपति छन्, त्यसको गाउँमै मेरो छोराले मरणासन्न गरेर पिटाई खाने मात्र होइन, राजेन्द्र बानियाले लिएको अन्तर्वार्ता तपाईँले हेर्नुभयो भने मार्न पर्थ्यो मारेनन् भनेर उनले भनेका छन्। त्यो संस्कृति, त्यो सिद्धान्त भएको मानिस यो देशको ठुलो मानिस भएको विकृतिको सुरुवात नै त्यही हो नि त। त्यो सुहाउँदै सुहाउँदै होइन।
अब जस्तो त्यो चर्चा म गर्नेछु यहाँसँग, किनभने म त्यो तनहुँको ब्यास नगरपालिकाको चुनाव हुँदै गर्दा म प्रत्यक्ष त्यहाँ पुगेर गाउँ गाउँ पनि घुमेको छु, त्यो कुरा गरौँला। अब मैले अघि सुरुवातमा गरेँ, जति बेला तनहुँको उपनिर्वाचन हुँदै थियो त्यति बेला गगन थापा महामन्त्रीको हैसियतले यहाँसँग संवाद गर्न आएको म प्रत्यक्षदर्शी हुँ। अहिले उनी सभापति छन् तनहुँमा, फेरि यहाँका छोरा दीपकराज जोशी तनहुँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्रको प्रत्याशी हुनुहुन्छ। अहिले पनि निर्णायक शक्ति गोविन्दराज जोशी नै हो तनहुँमा, त्यो कसैले नकार्न सक्दैन, त्यो काङ्ग्रेसले पनि बुझेको छ जस्तो लाग्छ। पटक पटक आएर वार्ता गर्नुको आशय त्यही थियो। हिजो महामन्त्रीको हैसियतले आएर उनका सभापतिको अधिकार थिएन, उनले चाहेको कुरा गर्न सक्दैन थिए यहाँसँग, शेरबहादुर देउवाले किन गर्न सक्दैन थिए, त्यो रामचन्द्र पौडेलसँग त्यो जोडिँदै गएको छ, त्यो छुट्टै छ पाटो, म त्यतातिर जान चाहेन अहिले चुनावको बेलामा। अहिले गगन थापाले यहाँसँग कुनै प्रयास गरेका छन्? उनी त अहिले सभापति छन्। अब तनहुँको क्षेत्र नम्बर 1 यदि यहाँहरूले स्वतन्त्र उम्मेदवार उठाउनु भएको छ, पहिलो कुरा दीपकराज जोशी नै निर्वाचित हुने प्रबल सम्भावना त्यहाँ, र यदि त्यहाँ तलमाथि भएर केही गडबड भयो भने फेरि दीपकराज जोशी पनि नआउने, अर्को पार्टी आउने भयो भने काङ्ग्रेस पनि हार्ने भयो भने त तपाईँहरू जे भए पनि काङ्ग्रेसै हो, काङ्ग्रेसले हार्छ। यसका लागि काङ्ग्रेसको त्यो पनि गगन थापाले राम्रोसँग पहिले वार्ता गर्ने गगन थापाले अहिले यहाँहरूसँग संवाद वार्ता केही गरेका छन् कि छैनन् त त्यो सम्भावना छ कि छैन?
होइन, हेर्नुहोस् के हो भने राजनीतिको एउटा धर्म हुन्छ क्या, धर्म पालन गर्नुपर्छ। तपाईँको मैले भने काङ्ग्रेस कस्तो हो भन्दा जनै झिकेर टुपी काटेको बाहुन जस्तो भयो क्या, जनै पनि छैन टुपी पनि छैन बाहुन भन्छ। त्यो धर्मै पालन नगरेपछि अब कसैले गगन थापा सभापति भएको हुनाले उसको व्यस्तता होला मलाई थाहा छैन, कसैले त्यहाँ चाहिँ मिलाउनु पर्छ। अब यो मलाई के लाग्यो भने पार्टी मिलाउँदाखेरि मिलेको पार्टी देख्न नचाहने तत्त्व हाबी भएर हो या के हो काङ्ग्रेसमा। न हिजो स्थानीय निकाय के अरे त्यो निर्वाचनपछि चाहिँ कुनै प्रयास भयो होइन, अहिलेसम्म कसैले कुनै प्रयास गरेका छैन। अब नगर्नुको अर्थ चाहिँ दुईटा कुरा हुनसक्छ। एउटा चाहिँ के भने अब आफ्नो उम्मेदवार जित्छ भन्ने होला, तर हाम्रो चाहिँ के थियो भन्नु होला भने हामी कुनै पार्टीमा अहिलेसम्म लागेनौँ,
पार्टी पनि खोल्नु भएन, पार्टीमा पनि लाग्नु।
लागिएन। र काङ्ग्रेस एउटा संस्कृति हो। बीपी कोइरालाले एउटा लक्ष्य राखेर नेपाली काङ्ग्रेसको गठन गर्नुभएको हो। यसका सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद यसको आदर्श हो र यो आदर्शलाई बोकेर अगाडि जानुपर्छ भन्ने अभियानमा हामीहरू लागेको हो अहिले देशव्यापी रूपमा। हाम्रो बीपी विचार राष्ट्रिय समाज भन्ने संस्थाको जो राष्ट्रिय सङ्गठन छ त्यसको उद्देश्य नै बीपीको आदर्शलाई जनस्तरमा पुर्याउने। अहिले भर्खरै पनि हामीले एउटा पुस्तक अर्को प्रकाशित गरेका छौँ। तर हाम्रो चाहना पनि पार्टीमा चाहिँ त्यस्तो सानो कुरोमा मेल होस् भन्ने थियो। अब हामीले खोज्दै जाने कुरा भएन, हामी किनभने पार्टीको क्रियाशील सदस्य नै 7-8 हजार मान्छेहरू छैनन् होइन। अब मैले त ती सबैको भविष्य हेर्नु पऱ्यो नि त, मलाई मात्रै कुनै कुरा दिएर लिएर त यो समाधान हुँदैन। त्यस कारणले गर्दाखेरि वार्ता गर्नुपर्ने हो। हामीले तनहुँमा एउटा भेला भयो अहिले अस्ति केही दिन अगाडि, दरखास्त हाल्नुभन्दा अगाडि, त्यो बेलामा हामीले चुनाव लड्ने कि नलड्ने, कसैसँग मिलेर लड्ने कि के गर्ने भनेर हामीले धेरै छलफल हाम्रा साथीहरूले गरे। म त यहीँ म अलि बिसन्चो भएको हुनाले। अनि त्यहाँ चाहिँ साथीहरूले एउटा वार्ता, 7 जनाको वार्ता कमिटी पनि बनाए। यदि हाम्रो काङ्ग्रेस, नेपाली काङ्ग्रेस वा अरू कुनै पार्टीले हामीसँग गठबन्धन गर्न चाहन्छ भने, छलफल गर्न चाहन्छ भने त्यो ढोकालाई हामीले खुला गर्नुपर्छ भनेर हामीले चाहिँ हरिशरण पण्डितको नेतृत्वमा चाहिँ तपाईँको एउटा कमिटी पनि बनायौँ। तर त्यसमा कसैले सम्पर्क गरे, अब अनौपचारिक कसैले चिया खाँदाखेरि गर्ने कुरालाई त आधिकारिक मान्नु भएन, नभए कुरा कसैले गरेनन्। अब हामीले पनि अब एउटा अभियानमा हिँडेका छौँ हामीहरू। हामीले एउटा नेपाली काङ्ग्रेस सप्रियोस् भन्ने हो क्या हाम्रो। नेपाली काङ्ग्रेस बिग्रियोस्, नेपाली काङ्ग्रेस फुटोस्, नेपाली काङ्ग्रेस सिद्धियोस् भन्ने हाम्रो लक्ष्य होइन। नेपाली काङ्ग्रेस बलियो होस्। नेपाली काङ्ग्रेस त वास्तवमा हेर्नुहोस् अचम्म एउटा इतिहास बोकेको पार्टी हो क्या। नेपालको इतिहास छ नि, नेपाली काङ्ग्रेसको पनि एउटा इतिहास छ, जसले राणाको 104 वर्षको शासन त अहिले भएको राजनीतिमा नेपाली काङ्ग्रेस बाहेक कसैले दाबी गर्न सक्छ? हामीले फाल्याउमा र छैन। राजालाई दिल्लीबाट फर्काएको नेपाली काङ्ग्रेसले हो नि, अरूले यहाँ भएका अरू सबै पार्टीले हामीले चाहिँ त्यति बेला दिल्लीमा गएको राजालाई फर्काऊ भन्न सक्छ? सक्दैन नि। 15 सालको घोषणापत्र हेर्नुभयो भने अहिले जतिसुकै हामीले क्रान्तिकारी कुरा गरौँ, धेरै सुधारका कुराहरू बीपी कोइरालाले त्यहाँ उठाउनु भएको थियो। 18 महिनाभन्दा बढी शासन गर्न पाउनु भएन। त्यसैले हाम्रो थिङ्किङ पोजिटिभ छ क्या, हामीहरू मिलोस् भन्ने चाहन्छौँ, तर कुनै प्रयास नभएपछि राजनीति
तर तपाईँहरू मिलोस् भन्ने चाहनुहुन्छ, उम्मेदवारी स्वतन्त्र रूपमा घोषणा गर्नुभएको छ, अहिले वार्ता भएको छ, अनि एक हातले मात्र ताली बज्छ त
छैन। अब के गर्ने? त्यसैले चुनाव लड्छौँ नि त। वार्ता नभएको हुनाले होइन, अब हामीहरू चुनाव लड्नु पर्यो।
क्या?
चुनाव लड्दाखेरि त आखिर मैले भने तनहुँमा 17 साल पछाडि नेपाली काङ्ग्रेसको म संस्थापक हो। म सुरुमा पार्टी सचिव, गोवर्धनजी अध्यक्ष भएर तनहुँमा पार्टी गठन गरे हो। त्यो अब 31-32 सालदेखिको कुरा। सशस्त्र क्रान्ति हुँदा बीपी कोइरालाले 29 सालमा सशस्त्र क्रान्ति गर्दा तनहुँमा अब धेरै कम मान्छे, अहिलेका ठुल्ठुला पदमा मान्छेलाई त्यो सशस्त्र क्रान्ति भनेको के हो, बीपी कोइरालाले गर्नुभएको थियो भनेर सोध्नुहोस् त थाहै छैन, होइन? र त्यो मैले नै त्यो बीपीको त्यो भावनालाई प्रतिनिधित्व गरेको। 36 सालमा बीपी कोइराला दमौली जानुभयो, विशाल आमसभालाई उहाँले सम्बोधन गर्नुभयो। भने यी सब कुराहरूमा धेरैको संलग्नता छैन, समय नभ्याएर होला या अरू के कारणले होला। र 17 साल पछाडि म अहिलेसम्म प्रत्यक्ष रूपमा नेपालको राजनीतिमा र तनहुँको राजनीतिमा संलग्न छु। अब कसैले मलाई मिनिमाइज गर्न खोज्छ भने त्यो उसको कुरा हो, तर जो सम्भव छैन के, सम्भव छैन त्यो। अब तर दुर्घटना निम्त्याउन खोज्नेलाई मैले के गर्न सक्छु?
तपाईँहरूको बटम लाइन के हो? तपाईँहरूकै उम्मेदवार हुनुपर्ने, तपाईँहरूकै समूहको हुनुपर्ने कि उनीहरूको भए पनि तपाईँहरूका कुनै अरू कुरा छन् त्यहाँ?
होइन, अरू यसो छ, अरू अब अगाडि त यो त पहिले हुनु पर्थ्यो नि त। दरखास्त दिइसकेपछि त मैले उम्मेदवारलाई, अब पार्टीलाई हामीहरूको आवश्यकता छ भने एउटा पोजिसन हुन्छ, फर्मालिटी पुर्याउने कुरा अर्को कुरा हुन्छ। तर हामीले एउटा होइन, त्यहाँ तनहुँमा नेपाली काङ्ग्रेस जोशी समूह स्वतन्त्र अभियान, हाम्रो चुनाव चिन्ह कैँची होइन, स्थानीय निकायमा पनि त्यही थियो, गएको चुनावमा पनि त्यही थियो, अहिले पनि त्यही छ। भन्दाखेरि एउटा अभियान, एउटा आदर्श, एउटा सिद्धान्त, एउटा चुनाव चिन्ह बोकेर हिँडेको समूहलाई त्यसै झिक्दै तैँले हामीलाई भोट हाल भनेर त सम्भव छैन होला नि त।
तपाईँहरूकै उम्मेदवार चाहियो।
उम्मेदवार चाहियो नि त। त्यो मात्रै एउटा यसमा
दीपकराज जोशी नै तनहुँ क्षेत्र नम्बर 1 को उम्मेदवार हुनु पर्यो र काङ्ग्रेसले सहयोग गर्नु पर्यो।
त्यसो गर्दा हामीले पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। दीपकराज जोशीलाई का पार्टीले आधिकारिक उम्मेदवार मान्छ र देशभरिको हाम्रो अभियानको साथीहरूलाई चित्त बुझाउने वातावरण बन्छ भने हामीले काङ्ग्रेस पार्टी छोडेको त होइन, काङ्ग्रेसले हामीलाई छोडायो हो के। त्यस कारणले गर्दा अब त्यो त के को लागि त भोट हाल्नलाई चाहिँ मिल्ने।
अब जस्तो तपाईँहरूको सङ्ख्या कति हो त्यहाँ पहिला पनि तपाईँहरूले उपनिर्वाचनमा स्वर्णिम वाग्लेलाई सहयोग गर्दाखेरि काङ्ग्रेस चिडिएको हुनसक्छ। अहिलेकै उम्मेदवार गोविन्द भट्टराईले तपाईँहरूको सहयोग नहुँदा स्वर्णिम वाग्लेसँग चुनाव हारेकै हुन्। तपाईँहरू नै त्यहाँको निर्णायक मत हो। तपाईँहरूले मत काङ्ग्रेसतिर हालिदिएको भए सायद गोविन्द भट्टराई चुनाव जित्थे, अनि त्यो सम्झिन्छन् होला। अनि ब्यास नगरपालिकामा तपाईँकै छोरा स्वतन्त्र रूपमा मेयर लड्नुभयो,
12,000 भोट ल्याएछ।
12,000 भोट ल्याउनु भयो, त्यहाँ गडबड भयो, त्यति बेला आयो सर्वोच्चमा विचाराधीन छ अहिले पनि। त्यति बेला पनि काङ्ग्रेस र तपाईँहरूकै प्रतिस्पर्धा भयो त्यहाँ खासमा भन्ने हो भने अहिले पनि तपाईँहरूकै हुने हो कि जस्तो देखिन्छ। दीपकराज जोशीलाई स्वतन्त्रको मेयर हुँदै प्रतिनिधि सभाको उम्मेदवार चाहिँ किन हुनु पर्यो, किन लड्नु पर्यो, तपाईँहरू नै किन लड्नु
अनि मेयर पनि एउटा कुरा मान्नुहोस् तपाईँको, यदि त्यो चुनाव फेयर भएको भए जब अदालतले मतगणना गर भनेको थियो, रोक्न किन जरुरी थियो? सर्वोच्चमा उनीहरूले उजुरी हालेका छन्, किन जरुरी थियो? होइन, फेयर त गयो भन, चुनावमा धाँधली भएको हामीलाई शङ्का लाग्यो, चुनावमा मतगणना हुनु पर्यो भन्दा पनि नमान्ने अहिलेको नेपाली काङ्ग्रेसको सङ्गठनले फेयर गरे भएर मैले पत्याउनु पर्ने। अब मेयरको उम्मेदवार नै हो नि, मेयर त भएको छैन। चुनावलाई हारजित भएको भए एउटा होइन, मतलब अहिले गणना गरेर टुङ्ग्याइदिए भए त्यो एउटा स्थिति हुन्थ्यो, त्यो पनि भएन। यत्रो लामो अवधिमा वार्ताको कुनै प्रयास ल भइगयो। म त गोविन्दराज जोशीलाई उनीहरूले चाहिँ ल भइगयो, मतलब कसको के के इन्ट्रेस्ट होला भएन होला। त्यहाँको त्यो 10 7 14,000 मान्छे, 7 2,000ले त शेरबहादुर पार्टी सभापतिको निवासमा गएर राजीनामा दिएका छन्। 2,000लाई पार्टीमा मिनिमाइज गर्न मिल्छ
भनेको 2000 क्रियाशील सदस्य तपाईँको पक्षमा मत कति छ तनहुँ क्षेत्र नम्बर 1 मा?
क्रियाशील सदस्य? त्यस्तो त्यो हाइपोथेटिकल कुरा गर्ने कुरा भएन। हामीलाई त तनहुँका मान्छेले
तपाईँहरू जित्नुहुन्छ सिङ्गल जोशीसँग?
यो चुनाव जित्नको लागि, किनभने पार्टीहरूको बिचको अन्तर्द्वन्द्व, अब मान्छेहरू कसैबाट नि एउटा कुरा तपाईँ तनहुँमा गएर हेर्नुभयो भने मैले भने म 40वटा हाई स्कुलहरू एकैचोटि थाहै गरिदिएको मैले तनहुँमा, 4वटा कलेज खोलिदिएको छु। ल तनहुँ नेपालको कुनै पनि लिडरले आफ्नो जिल्लामा 4-4वटा कलेज खोलेको हेर्न पाउनुहुन्छ कतै? कुनै गाउँमा मोटर हिजो मैले छोडेपछि पछि पनि त धेरै सांसदहरू भए नि त, भएनन्, ठुल्ठुला पदमा पुगे, कति पुगे। आज किन कहीँ कतै बाटो बनेन, किन कतै खानेपानी भएन? दमौली हेर्नुहोस्, गएको कोरोना कालमा 200 मान्छे मरे तनहुँमा। दमौलीमा एउटा राम्रो हस्पिटल भइदिएको भए सायद 100 त बाँच्थ्यो होला।
राष्ट्रपतिको जिल्ला भएर पनि यो बेहोर्नु पर्यो है।
होइन, उहाँको जिल्ला हुनु नै तनहुँको दुर्भाग्य भयो।
ओहो, उहाँकै घरमा जाने बाटो पिच छैन भनेर हामीले हेरेका थियौँ
होइन, उहाँको गाउँका विद्यार्थीहरू अहिले पनि हाई स्कुल पढ्नलाई 3 घन्टा हिँड्नुपर्छ। बाहुन पोखरा उहाँको गाउँ हो। अनि त्यसपछि सोती पसल कि कुन्छा जानुपर्छ या पोखरी छाप आउनुपर्छ, 3 घन्टा लाग्छ हिँडेर आजको दिनमा पनि।
आजको दिनमा पनि।
होइन त उहाँको गाउँमा एउटा हाई स्कुल छैन, जहाँसुकै एउटा पनि हाई स्कुल छैन भएर भन्दाखेरि अनि उहाँलाई झोक चलेछ र गएको पटक चाहिँ त्यो उहाँको गाउँ बाहुन पोखरालाई चाहिँ दमौली नगरपालिकामा ल्याएर मिलाइदिनु भयो।
अब छैन भन्न पाइएन।
अब त कलेजै कलेज उहाँको गाउँमा।
त्यो फेरि तपाईँले बनाएको कलेज हो।
त्यही आदिकवि भानुभक्त क्याम्पस म संस्थापक, मैले 2 वर्ष भोलिन्टियर पढाएको, पराशर कलेजको म संरक्षक, आदिकवि भानु
हो, यही कारण पनि आज तनहुँ जिल्लाले दुःख पायो क्या। उहाँ जन्मिनु दुर्भाग्य भन्नुभयो, तपाईँहरू दुईजना त्यहाँ जन्मिनु दुर्भाग्य भन्छन् क्या अरूले।
के होइन के कुरामा भयो? मैले एउटा कुरा तपाईँलाई भन्छु, होइन मैले सुन्नु न,
तपाईँहरूको झगडाले भन्छ नि, दुईटा हात्ती लडाइँ लडे भने पनि मकैबारी सत्यनाश हुन्छ रे, दुईटा हात्ती प्रेम लाभ गरे भने पनि सत्यनाश हुन्छ। तपाईँहरू दुईटाको लडाइँले तनहुँ बर्बाद भयो होइन भने सधैँ क्रियाशीलको सदस्यता त्यहाँ किन?
त्यो दुईटा हात्ती भएर होइन कि एउटा बौला हात्ती जन्मिया हुनाले एक्लै मकैबारी फाँटिदियो, भएन केही पनि। र सोध्नु होला गोविन्दराज जोशीले म चाहिँ 47 सालदेखि जुन दिनसम्म तनहुँको राजनीतिमा सक्रिय रहे, चुनावको बेला या ऐपछि गोविन्दराज जोशीले बोलेको कुरा कुनै एउटा बाँकी छ नगरेको भनेर सोध्नु होला। एउटा कुनै पाउनु भयो भने मैले बोलेको कुनै बाटो पिच गरिदिए या तपाईँको खानेपानी या स्कुल।
मैले तपाईँलाई चिन्दै चिनेको थिएन, नाम मात्रै सुनेको थिएँ। म कलेज पढ्थेँ क्या त्यति बेला, त्यो तनहुँ तपाईँको लमजुङ जानेतिर होइन बाटो, त्यहाँको एकजना भाइ रहेछ, अहिले मैले नाम बिर्सेँ, उसले कलेजमा भन्थ्यो क्या, अब त्यो रामचन्द्र पौडेल र गोविन्दराज जोशी त्यति बेला चर्चा, रामचन्द्रको नामै सुन्न नचाहने रहेछन्, गोविन्दराज जोशीले त चाहने भने त्यहाँ प्रत्येकको घरमा हेलिकप्टर बस्ने बनाइदिन सक्छन्, हामी त्यति मान्छौँ भन्थे क्या। ओहो भन्थे।
प्रत्येक ओडामा मोटर जान्छ
म त अहिले पत्रकार भएपछि तपाईँसँग भेट्ने पहुँच बन्यो भने नाम मात्रै सुनेको थिएँ कि मैले त्यति बेला।
होला। तनहुँमा प्रत्येक ओडामा मोटर पुग्छ। तपाईँको जिल्ला सदरमुकाममा बत्ती नपुग्दा तनहुँको हरेक गाउँमा बत्ती पुगेको थियो, बिजुली बत्ती जलमल्ल थियो।
तर अहिले फेरि गोविन्द भट्टराई चाहिँ त्यो क्षेत्रको मान्छेलाई पानी खुवाउने भनेर पानी नेता भनेर चिनिनुहुन्छ, त्यो पानी चाहिँ के भएर त्यहाँ तपाईँको पालामा नभएर छ?
होइन, पानी त अहिले आक्वाले खुवाउँछ मलाई त, आक्वालाई भोट हाल्ने होइन
उहाँको परिचय त्यो रहेछ क्या त्यहाँ।
होइन, त्यो एक दुई चारवटा योजनाहरू बन्यो होला नि, त्यो कत्रो मैले हजारौँ योजना मैले सम्पन्न गरिदिएको छु त्यहाँ तनहुँमा, हजारौँ बाटो, खानेपानी, विद्युत, स्कुल।
तपाईँको फेरि दुइटै क्षेत्रमा प्रभाव रहेछ है, तपाईँ जहाँबाट दुइटै क्षेत्रबाट उठेर पनि जित्नु भएको छ,
अनि तनहुँमा एउटा कुरा के भने मैले आदिकवि भानुभक्त क्याम्पसको संस्थापक म, त्यहाँ 2 वर्ष मैले पढाएँ, मैले एक पैसा पनि लिइनँ। पराशर कलेजको म संस्थापक, मैले अहिले होइन त्रिभुवन कलेजको म संस्थापक, मैले त्यहाँ उ गरेँ। मेरो के थियो भन्नु होला भने अहिले त सबै बुढा भए, म पनि बुढो भएँ। 500 विद्यार्थीहरू तनहुँको विभिन्न स्कुलमा मास्टर थिए, मैले पढाएको
विद्यार्थी मात्रै,
विद्यार्थी मात्र। मैले तनहुँमा, म अङ्ग्रेजीको टिचर हो, तनहुँमा मैले कोचिङ क्लास खोल्थेँ हरेक एसएलसी दिने बेलामा, पैसा लिँदैन थिएँ, निःशुल्क। 12 वर्ष म तनहुँमा वकालत गरेर बसेँ, वकिल 12 वर्ष पोखरामा जाने आउने गर्थेँ, गण्डकी अञ्चलका जिल्लामा।
वकिल पनि हो।
त्यो क्षेत्रमा जो सुरक्षा कानुन अन्तर्गत सुनिन्थे, अरू कति राजनीतिक मुद्दाहरू हुन्थे, काठमाडौँबाट केही साथीहरू जानुहुन्थ्यो, म जान्थेँ। सबै ठाउँमा हामीले बहस गरेर साथीहरूलाई मद्दत गर्थ्यौँ। र तनहुँमा परेका मुद्दाहरूमा काङ्ग्रेसका मान्छेहरूसँग वकालत मेरो पेसागत व्यक्तिगत भएको हुनाले मुद्दा लेखे बाबत कतिले अलिअलि सहयोग गर्थे होला, मैले कहिले पैसा मागिनँ, निःशुल्क गर्थेँ। त्यसै तनहुँमा त्यो त तनहुँ जिल्लाभरि अहिले नै क्षेत्र बाँडिया हो, 46 सालपछि, 47 सालपछि होइन, त्योभन्दा अगाडि त क्षेत्र त थिएन नि, जिल्ला एउटै थियो। र त्यो बेला सरकारको यत्रो दबदबा थियो, तनहुँ जिल्ला दमौली मेरो घर चाहिँ पार्टीका कार्यकर्ताहरूको लागि आश्रय स्थल थियो, कोही थिएन। गणेश माझी जाँदा बस्ने मेरो घर, सिके प्रसाई जाँदा बस्ने मेरो घर, गिरिजाप्रसाद कोइराला जाँदा बस्ने मेरो घर, कृष्णप्रसाद भट्टराई जाँदा बस्ने मेरो घर।
त्यति बेला भट्टराई गिर्जा गुट भन्ने नै थिएन।
कहाँबाट हुने?
अहिले त एउटा गुटको नेताको घरमा अर्को नेता काङ्ग्रेस त जाँदै जाँदैन,
हामी नै हो नि, होइन? हामीहरू नै, म नै हो त्यहाँ दमौलीमा बस्ने। अरू साथीहरू त बाहिर आउने बाहिर जाने गर्नुहुन्थ्यो। जाने आउने मान्छेहरूलाई गोविन्दराज जोशी तनहुँमा छ भनेपछि त्यहाँसम्म पुग्ने, बास राख्ने, त्यो सब त हामीले गर्थ्यौँ, मैले गर्थेँ। अब त्यस कारणले त्यो बेला मलाई कति आपत पऱ्यो होला। अहिले यहाँ चाहिँ के भने हामीलाई त जहिले पनि जेलमा थुनेर राख्दाखेरि राति सरुवा गर्थ्यो। खोइ हामीले त्यो जेलमा सरुवा राति गऱ्यो भन्ने हल्ला सुन्नु न होइन।
यहाँ त मार्न लग्यो भन्छन् त अहिले।
एउटा त जेलबाट राति सर्ने कुरा तपाईँले भने जस्तो त्यो डेन्जर हुन्छ, मार्नै लगेको भन्ने कल्पना। तर हामीलाई त दसौँचोटि म तनहुँमा पक्रियो, गोर्खा बसेँ, तनहुँमा बस्यो, पोखरा बसेँ, यो मतलब जेलमा राति लाने कुरा हाम्रो लागि असहज हुँदैन थियो। अब उनीहरूको हातमा बसिरहेछ, मारे मार्छन्, हल्ला गरेर त बाँचिँदैन नि त, होइन? त्यो सारा दुःख सुखमा तनहुँका जनता एक ढिक्का भएर मेरो अभियान, मेरो नेतृत्वमा चाहिँ तनहुँमा नेपाली काङ्ग्रेसको गठन भएको। तनहुँमा नेपाली काङ्ग्रेस गठन हुँदा तपाईँले नाम लिएका ठुल्ठुला मान्छेहरू क्रिया त्यहाँ सदस्य थिएनन्। मैले 35 सालमा जिल्ला कार्य समितिमा राखेको गरेर सोध्नु होला,
अहिलेको राष्ट्रपतिलाई
अब को को छन् ठुल्ठुला सोध्नु। 35 सालमा मैले क्रिया के अरे जिल्ला कार्य समितिको सदस्य बनाएको,
तपाईँ अहिले जहाँ हुनुहुन्छ नि, जे तरिकाले तपाईँ भनिरहनु भएको छ, तपाईँ काङ्ग्रेसकै एउटा पुरानो दिग्गज नेताको हिसाबले अन्तर्वार्ता दिइरहनु भएको छ, चाहे काङ्ग्रेसले तपाईँले निकालोस्, तपाईँ काङ्ग्रेसको नेता हो, तपाईँले मेरो पार्टी भन्नुभएको छ, मैले गरे भन्नुभएको छ, त्यो बेला हामीले गरे भन्नुभएको छ, विगतका धेरै कुराहरू गर्नुभयो।
सचिव थिएँ म।
अब अहिले तपाईँको छोरा स्थानीय निर्वाचनमा पनि लड्नुभयो, अहिले क्षेत्र नम्बर 1बाट फेरि प्रत्याशी हुनुहुन्छ। तनहुँका जनताले दीपकराज जोशीले किन भोट हाल्ने त? यो त तपाईँले गरेको काम भयो। अब गोविन्दराज जोशीको जुन लिगेसी छ, जुन समूह छ, तपाईँको राजनीतिक उत्तरार्धमा छ, तपाईँसँग जो जोडिएका छन्, भोलि तपाईँ हुनु भएन भने त उनीहरूको भविष्य कहाँ त? उनीहरूलाई तपाईँले पार्टीमा, नेपाली काङ्ग्रेसमा काहीँ व्यवस्थापन गरिदिनु भयो भने, तपाईँ हुँदै गरिदिनु भयो भने उनीहरूलाई पनि सन्तोष हुन्थ्यो, त्यो सबै मिल्थ्यो।
होइन, यस
यो समस्या तनहुँमा हो कि यहाँ केन्द्रमा झगडा कहाँ हो, किन मिल्दैन?
अब सुन्नुहोस् न, होइन सुन्नुहोस् न, कुरा के हो भने म बेइमान गर्दिनँ राजनीतिमा। त्यत्रा साथीहरू जो मेरो साथमा छन् उनीहरूको पनि त मेरो कारणले लाग्यो होइन क्या, उनीहरूको पनि त स्वाभिमान छन्, त्यसलाई कायम गर्नुपर्छ। पर्दैन। पार्टीले फेरि कार्यकर्ताको स्वाभिमानलाई निमिठान्न पारेर पार्टी बलियो त हुँदैन नि। त्यसकारण दुईवटा कुरा तपाईँले भनेको म के भन्न चाहन्छु भने, एउटा कुरा त दीपकराज जोशी आफै अमेरिकामा 17 वर्ष बसेर टेलिकम इन्जिनियरिङमा एउटा अफिसको जिम्मेवारी लिएर राम्रो पदमा, राम्रो पोजिसनमा काम गरेर नेपालमा काम गर्छु। बिहान पनि एकजना पार्टीको नेता आउनुभएको थियो, दीपकले पार्टी कार्यालयमा गएर म भोलिन्टियरली, ऊ आइटीको एउटा एक्सपर्ट पनि हो, म भोलिन्टियरली तपाईँको यहाँ पार्टीमा म सहयोग गर्न चाहन्छु, पार्टीलाई अब आइटीको जमाना हो त्यो बनाउनु पर्यो भन्दा पनि पार्टीले एक्सेप्ट गरेन। होइन, उसले विभिन्न फोरममा यहाँ अन्तर्वार्ताहरू दियो, अब त्यो अन्तर्वार्तामा लिखितमा पास हुन्छ, अन्तर्वार्तामा फेल हुन्छ।
तपाईँकै छोरो भावनाले त्यो पनि फेरि
त्यसले गर्दाखेरि अब उसको त्यो हाल अरू सारा मैले भने अरूलाई त त्यहाँ अहिले हामीहरू समाप्त, हामीलाई पहिला एट्याक किन गरे हो भने त्यसपछि अरू मान्छे पार्टी राम्रो होस् भन्ने होइन, मेरो ग्रुप म बलियो होस् भन्ने भावनाले काम आएपछि
झगडा तनहुँमा हो कि झगडा काठमाडौँको केन्द्रमा हो?
अब मेरो त त्यत्रो पार्टीसँग खास केही पनि छैन झगडा। अब म गिरिजाप्रसाद कोइरालाको अन्तिम बेलासम्म 12 बुँदे सम्झौता गर्नुभन्दा अगाडिसम्म चाहिँ अब पार्टीमा त्यस्तो कुनै ऊ पनि थिएन। त्यसपछि गिरिजाबाबुले एउटा अभियान अब यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र बोकेर हिँड्नुभयो।
गणतन्त्र
अब हामी चाहिँ त्यति बेला सकिएन, त्यति हो।
बोक्न सक्नु भएन।
त्यो झगडा होइन, हामीले आफूलाई
होइन, अहिले तनहुँमा जस्तो जोशी समूह भनेर छुट्टै बनाउनु पर्ने स्थिति चाहिँ यहाँ केन्द्रको तपाईँसँगको टसलले हो कि त्यहीँका मान्छे नमिलेर हो?
होइन, केन्द्रसँग त चिन्जानै छैन भन्दा पनि हुन्छ अहिले।
अनि त्यहीँको हो टसल?
अब त्यो त हामीहरू एक ठाउँ त आखिर खोलो बढायो भने तर्नलाई त अङ्कमाल गरेर तर्नु पऱ्यो नि।
कहिलेसम्म यो छुट्टै समूह बोकेर हिँड्ने त तपाईँले? अब
होइन, कहिलेसम्म भन्ने होइन, अब यो स्वाभिमानको लडाइँ हो। जति मान्छेले अब चाहिँ मलाई के लाग्छ भने अब यसले काङ्ग्रेसलाई विगतमा पनि धेरै नोक्सान गर्यो, यो चुनावमा पनि अझै मिलेन भने, अझै पार्टीले यसलाई समाधान गर्न सकेन भने अब क्षति त हुन्छ नै, होइन, क्षति त हुन्छ नै।
भनेको अहिले मिल्ने बिन्दु अझै बाँकी छ।
त्यो त अब चुनावको मैदानमा हामीहरू यत्रो लामो अवधि के कारणले एउटा कुरा मान्नुहोस्, अहिले जति टिकट पाएका छन् त्यसलाई नराम्रो मान्छेले पाए मैले भने होइन, अयोग्यले पाए मैले भने होइन, तर तीभन्दा अयोग्य दीपकराज छ त।
पार्टीमा सक्रिय हुन पाउनु भएको छैन, त्यो अयोग्यता भयो क्या उहाँको। जस्तो अहिले तपाईँहरू पार्टीलाई माया गरिराख्नु भएको छ, तपाईँहरूलाई पार्टीमा जान दिएको छैन, पार्टीमा सक्रिय हुनु भएन, आउनु भएन भन्ने होला, इगो भयो क्या यहाँ अलिकति।
अब त्यो त होइन, अब त्यो चाहिँ त अब हाम्रो कुरा होइन। हाम्रो आवश्यकता छ भने हामीलाई काङ्ग्रेसले छोड्या हो, हामीले छोड्या होइन।
तर भोलि दीपकराज जोशी पनि उठ्ने, गोविन्द भट्टराई पनि उठ्ने हो भने दीपकराज जोशीले पनि नजित्ने, गोविन्द भट्टराईले पनि नजित्ने भयो भने त फेरि अन्तै जाने भयो न तपाईँको
त्यो हुँदै हुँदैन। यसपल्टको चुनावमा चाहिँ के छ भने अरूको मैले किन आलोचना गर्ने होइन। एउटा त दीपकको एकाडेमिकल्ली सबै उम्मेदवारभन्दा अगाडि छ, डिग्री जसको जे होला होइन। आखिर दीपक पनि अमेरिकाको कोलोराडो युनिभर्सिटीबाट IT र चाहिँ तपाईँको म्यानेजमेन्टमा मास्टर गरेका मान्छे हो भन्दाखेरि डिग्रीमा ऊ अरूभन्दा कम छैन। दोस्रो कुरा उसले भोलिन्टियर सर्भिस गर्छु भनेको छ, केही भनेको त छैन नि। फेरि उसको बिहान एकजना नेता आएको थिए, उसको रहनसहन जीवनशैली फरक छ होइन।
उहाँको फेरि फरक छ।
तर नेपालले त्यस्तो मान्छे गुमाउनु चाहिँ नेपालकै दुर्भाग्य हुन्छ। तनहुँको कुरा छोडिदिउँ,
भनेपछि बिहान नेता थिए भनेपछि यहाँहरूको वार्ता चाहिँ केही न केही भइरहेको।
होइन, व्यक्तिगत पनि त हुन्छ नि, अब चिया खाना आउँ भन्दा नआऊ भन्ने कुरा भएन, होइन?
अब कहाँ छ त अहिले उम्मेदवार मनोनयन भइसक्यो, फिर्ता लिने अझै अवस्था छ?
के फिर्ता भने के सहयोग गर्ने पार्टीलाई चाहिए हो भने हाम्रो त नकारात्मक छैन। पार्टी
योभन्दा अगाडि पनि तपाईँहरूले सघाउनु भएन, गोविन्द भट्टराईलाई स्वर्णिमको पोल्टामा गयो त्यो।
अब अहिले त अहिलेसम्म त अहिले नि सघाउनु पर्ने त के कारण छ र? केही छैन। कुनै प्रयास यो चुनावको नोमिनेसन गर्नुभन्दा अगाडि भएको भए राम्रो हुन्थ्यो, अब त्यो भएन। अहिलेसम्म कुनै प्रयास कसैबाट भएको छैन।
अब काङ्ग्रेस बाहेक अरूसँग पनि यहाँहरूको संवाद भएको छ कि छैन?
अहिले त भर्खर भर्खर अब आज अन्तिम नामावली प्रकाशित भयो, अब अहिले चुनाव चिन्ह लिने कुरा भइरहेछ।
के छ तपाईँहरूको चुनाव चिन्ह चाहिँ यो पटक?
हाम्रो चाहिँ कैँची हो, पहिलेदेखि कैँची हो।
पहिलादेखि नै कैँची नै लिइरहनु भएको छ होइन? कैँची चुनाव चिन्ह कुरा मिल्यो भनेपछि दीपकराज जोशीको उम्मेदवारी फिर्ता हुन्न, काङ्ग्रेसको आधिकारिक उम्मेदवार फिर्ता हुनु पर्यो भन्ने यहाँहरूको तर्क
होइन, फिर्ता होइन कि काङ्ग्रेसले दीपकराज जोशीलाई आधिकारिक उम्मेदवार बनाउन पर्छ यदि तनहुँको समस्या समाधान गर्ने हो भने।
मिल्छ यो?
मिल्छ
त्यति भए तपाईँहरू पुरानै अवस्थामा फर्किनुहुन्छ?
होइन? यो त स्पिरिटको कुरा हो नि। त्यो हुँदा अरू पनि धेरै के होला नि जो चाहिँ पार्टीलाई सबभन्दा महत्त्वपूर्ण कुरा त यही हो, होइन? अरू त जिल्लाका साथीहरूलाई जिल्लामा एडजस्ट गर्ने, अरू त कुनै अहिले चुनाव एउटा मात्रै हो नि त, भोलि पार्टीको चुनाव होला,
यति बेलाको बटम लाइन भनेको दीपकराज जोशीलाई काङ्ग्रेसले आधिकारिक उम्मेदवार घोषणा गर्नु पर्यो।
आधिकारिक उम्मेदवार नत्र काङ्ग्रेसको लागि धेरै ठुलो नोक्सान हुन्छ, हामीलाई चाहिँ नोक्सान हुँदैन। अब अहिले
तपाईँहरू एक्लै लडे पनि जित्नुहुन्छ।
जित्न र लड्या हो यसबाट।
अब जित्नलाई लड्यो भन्दा फेरि डर लाग्छ क्या, उहाँ पनि जितिसक्नु भयो नि त ब्यासमा। हेर्नुहोस् त आक्रमण, तपाईँहरूले फेरि जित्नलाई लड्नुभयो र जित्ने अवस्था अनि फेरि दीपकराज जोशीमाथि आक्रमण भयो भने के होला?
अब त्यो चाहिँ त्यो अहिले होइन। अब एउटा कुरा के हो भनेदेखि तपाईँले भनेको कुरा गएको पटक त्यत्रो मरणासन्न गरी पिट्दाखेरि भनौँ न गृह मन्त्रालयले पुलिस प्रशासनले जाहेरी दरखास्त पनि लिएन, जाहेरी दरखास्त लिएन। अब अहिले पनि त्यस्तो हुन्छ कि भन्ने आशंका नभएको होइन। म तपाईँकै यो टेलिभिजन मार्फत म सरकारसित पनि अनुरोध गर्न चाहन्छु कि यो त्यो दुर्घटना फेरि दोहोरिँदैन भन्ने होइन। तनहुँमा हामीसँग त त्यो तागत छैन अहिले, होइन?
त्यो संस्कार त आइसकेछ त्यहाँ त।
तर अब उनीहरूमा त्यो दम्ब छ कि कहाँ दीपकराज जोशीलाई चुनाव लड्न पाउँछ र, होइन? हिँड्नै नदिने पो भने कि त्यो कुरामा निर्वाचन आयोग र नेपाल सरकारलाई अत्यन्तै गम्भीरताका साथ म जानकारी गराउन चाहन्छु कि यस विषयमा तनहुँ जिल्लाको क्षेत्र नम्बर 1 को निर्वाचनमा चाहिँ सरकारले र निर्वाचन आयोगले गम्भीरतापूर्वक लियोस् भन्ने मेरो अनुरोध छ।
भनेपछि अब सभापति गगन थापाले यहाँसँग संवाद गर्न खोजेको खण्डमा ढोका खुल्लै छ,
ढोका त हाम्रो कहिल्यै बन्द हुने कुरै भएन। अहिले चाहिँ मैले तपाईँले भनिहालेँ, हाम्रो उम्मेदवार छ, हाम्रो घोषणापत्र छ, हाम्रो समूह छ, हाम्रो चुनाव चिन्ह कैँची छ, होइन?
समूह छ।
र यो सब एउटा लिएर हाम्रा साथीहरू मैदानमा जुटेका छन्। म पनि पर्सि 15 गते जान्छु र चुनाव सकिएपछि मात्र फर्कन्छु र समय दौडेर अगाडि बढेको छ। एउटा कुरा पार्टीमा जहाँसुकै पनि जसको समग्र जिम्मेवारी जसको मैले पनि पार्टी चलाएर बसेको हो, होइन? मैले अरूलाई गाली गरेर हुँदैन थियो नि त। मैले भने है गिरिजाप्रसाद कोइरालाको नाममा कम्प्युटरबाट सही झिकेर आन्दोलन घोषणा गर्ने, त्यो मेरो जिम्मेवारी हो नि त। त्यसो जिम्मेवारी मैले लिनुपर्छ, त्यो अर्कोले लियो भन्नु हुँदैन नि त। भन्दाखेरि जिम्मेवारीमा बसेका मान्छेले समस्या क्रिएट गर्ने होइन, समस्या समाधान गर्ने प्रयत्न गर्नुपर्छ। अब समस्या समाधान गर्ने प्रयत्न गर्दाखेरि कुनै किसिमको अप्ठ्यारो पर्यो भने त्यसलाई त पोलिटिक्समा त गिभ एन्ड टेक गर्न सकिन्छ, होइन? अब त्यो भएन भनेदेखि त मान्छेले राजनीतिमा सबै चिज गुमाउनु हुन्छ, स्वाभिमान गुमाउनु हुँदैन। र हामीहरू स्वाभिमान गुमाउने पक्षमा चाहिँ
भनेपछि गोविन्द भट्टराईलाई आधिकारिक उम्मेदवार मानेर अरू कुनै वार्ता गरेर अरू कुनै सहमति गरेर तपाईँहरू अगाडि बढ्ने सम्भावना चाहिँ छ कि छैन?
त्यो अहिले त अब त्यो कुरा हामीले अब हामीसँग त्यो टाइमै छैन अहिले। अब मान्छे भेला गर्नु पर्यो,
फेरि भुइँको टिप्न खोज्दा हातको पनि झर्ला भन्ने डर के।
होइन? के हाम्रो स्वाभिमान कहीँ जाँदैन। भुइँको त्यो त हाम्रो टोपी यति चाहिँ दह्रो छ नि, यो तपाईँले हेर्नु नि, यो टोपी यो खस्दैन, यो चल्दैन।
फेरि अर्को पनि भन्छन् नि, न गाईको थनमा रह्यो न बाछाको मुखमा गयो भन्ने।
त्यो यसपल्ट नहोला, यसपल्ट हुँदैन।
तपाईँ निश्चिन्त हुनुहोस्, तपाईँसँग यो चुनावपछि फेरि भेटौँला,
पक्का पक्की छ होइन?
पक्का पक्की।
तर किन जिताउने त तनहुँ एकका मान्छेले
होइन, एउटा दुईटा कुरा छ। एउटा त मैले विकासको अभियान तनहुँमा मैले सुरु गरेँ हो पञ्चायतपछि, त्यो म दाबी लिन्छु।
भने त्यसलाई निरन्तरता दिन पर्यो होइन त?
एउटा त्यसलाई त्यस कतिपय कुराहरू जस्तो तनहुँमा एउटा पनि सरकारी कलेज छैन, मैले कोसिस गरेँ तर रोके नै भने। एकचोटि त्यो आदिकवि भानुभक्त क्याम्पसलाई मैले चाहिँ सरकारी कलेज बनाउन कोसिस गरेँ। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, भरतमोहन अर्थमन्त्री हुनुहुन्थ्यो, म शिक्षा मन्त्री थिएँ। शेरबहादुरजीले चाहिँ दुईवटा त्यो डडेलधुरामा एउटा कलेज बनाइदिनु पर्यो भन्नुभयो, भरतमोहनलाई मैले भनेको छु भन्नुभयो। त्यही मौका मैले एउटा तनहुँमा पनि घुसाएँ, तर दिएनन्। गोविन्द जोशीले बनाएपछि उसको भइहाल्छ भनेर।
ए तनहुँले दिएनन्।
यो मणिपाल कलेजसँग सम्झौता गर्दा 10 बेडको हस्पिटल मणिपालले पहिले सुरुमा चलाइदिने, उसैको पैसामा सारा व्यवस्था गरिदिने भनेर सम्झौतामा छ भने मणिपालसितको त्यो सम्झौता पनि लागू हुन दिएनन्। अब दमौलीमा अहिले एउटा राम्रो हस्पिटल छैन, एउटा राम्रो कलेज छैन।
अब दीपकराज जोशीले एक्लै जितेर कैँची चिन्हबाट स्वतन्त्र सांसद जितेर आएर के गर्नु होला त? पार्टीमा आधिकारिक अब सङ्ख्या भएपछि सरकारमा जाने भएपछि होला।
होइन, उसको त अब एउटा कुरा अब अलिकति ऊ आफैसँग तपाईँले सोध्नु होला, उसको एक्लै पनि एक्लै गर्ने र सामूहिक रूपमा गर्ने, आखिर तनहुँ जिल्लामा गर्ने र तनहुँ जिल्लाको आवाज सदनमा लगेर सरकारमा पुर्याएर महत्त्वपूर्ण कुराहरू पुरा गर्ने दुईटा लक्ष्य लिएर ऊ चुनाव लडिरहेको छ। उसको चाहिँ म कर्पोरेट इकोनोमीमा विश्वास गर्छु भने मैले बिहान सुन्दै थिएँ र उसले के भने जस्तो वडालाई चाहिने चिजहरूको उत्पादन वडामा गर्ने, वडाको उत्पादित चिजलाई चाहिँ वडा या नगरपालिकामा खपत गर्ने, त्यो त वडा मतलब त्यो कति गर्न सकिन्छ अब त्यो डिटेलमा म जान चाहन्न। मैले भने तर केन्द्रमा एउटा भूमिका निर्वाह गर्न सक्यो भने ऊ जतिको मान्छेले चाहिँ तनहुँ जिल्लाको कुरा के भएर यो आइटीको क्षेत्रमा उसले राष्ट्रलाई पनि धेरै योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्छ।
अब प्रतिस्पर्धा चाहिँ कोसँग यहाँहरूको निकटतम प्रतिद्वन्द्वी को हुन्छ?
होइन, अब यस्तो छ, अहिले निकटतम प्रतिस्पर्धा भनेर व्यक्तिलाई तोक्नु राम्रो हुँदैन, तर हामीहरू अगाडि छौँ
अनि काङ्ग्रेस, एमाले, रासोपा तपाईँहरू अगाडि हुनुहुन्छ, जित सुनिश्चित छ। अब तपाईँसँग भेट भएपछि अलिकति काङ्ग्रेसको आन्तरिक कुरा पनि गर्न पर्यो, यहाँ सक्रिय नभए पनि। अस्तिको घटनालाई विशेष महाधिवेशनदेखि निर्वाचन आयोग हुँदै अदालतसम्म पुगेर जसरी गगन थापा आधिकारिक भएर आज त्यो पार्टी कार्यालय भन्दा बित्तिकै गोविन्दराज जोशीको झलझली याद आउँछ हामीलाई पनि त्यो देख्दाखेरि। यहाँसँग पटक पटक संवाद गरे, त्यो पार्टी कार्यालय बनाउनमा यहाँको ठुलो भूमिका रह्यो, त्यही पार्टी कार्यालयमा निर्णय गरेर यहाँलाई पार्टीबाट निकालिदिए होइन।
ती। र अहिले म मात्रै निक्लिनँ, शेरबहादुरजी पनि निक्लिए।
अनि यो घटनाक्रमलाई एउटा पार्टी कार्यालय निर्माण गरेर त्यो खडा गरेको गोविन्दराज जोशीले आज जे भयो, विशेष महाधिवेशन भयो, निर्वाचन आयोगमा पुग्यो, अदालतमा पुग्यो, गगन थापा आधिकारिक भए, टिकट बाँडे, त्यो विरोध गर्ने शेखर कोइरालादेखि देउबा समूहका मान्छे त्यही टिकट बोकेर दौडादौड गरेर जिल्लामा गएर मनोनयन गरे, आज गगन थापाले पदभार ग्रहण गर्दैछन्। यो काङ्ग्रेसको यो जुन हप्ता दिनमा जुन घटना घट्यो यसलाई कसरी लिनु भएको छ?
होइन, एउटा त तपाईँले पार्टी कार्यालयको कुरा गर्नुभयो, जुन पार्टी कार्यालयमा मेरो रगत र पछि धेरै साथीहरूको छ र साँच्चै भन्दाखेरि यो अहिले होइन, अहिले त धेरै नयाँ मान्छेहरू आएका छन्। अगाडि अगाडि पार्टी कार्यालय बन्दाखेरिको केन्द्रीय समितिका सदस्यहरूको पनि त्यही क्रियाशील सदस्य बापत बुझाएको रकम बाहेक एक पैसा पनि त्यहाँ परेको छैन, होइन, त्यो बेलाको, अहिलेको होइन, अहिले त माग्ने कुरा पनि भएन। र तर अब मलाई त्यही बिल्डिङमा बसेर अहिले 15 वर्ष भयो, निकाल्न चाहिँ कसरी निकालेको भन्नु होला भने म तनहुँमा मेरो रूपाकोट गाउँपालिका थियो त्यतिखेर, रूपाकोट गाउँपालिकामा चुनाव लड्न भनेर गएको। रूपाकोट गाउँपालिकामा बिहानै त्यहाँको निर्वाचन अधिकृत आएर मलाई के भन्यो भने, सर हजुरको त नामै छैन त्यहाँ त मतदाता नामावलीमा भन्यो। भएछ के भन्दा यहीँबाट मेरो नाम भएको पानो र एक पानो अगाडि एक पानो पछाडि झिकेर पठाइदिएर रहेछ। यो 15 वर्ष अगाडिको कुरा।
त्यसपछि मैले राधेश्यामजी निर्वाचन आयोग प्रमुख आयुक्त हुनुहुन्थ्यो वकिल, अनि उहाँलाई मैले टेलिफोन गरेँ। उहाँले त्यसो हो भने म महासमितिका सदस्यहरूले चाहिँ क्रिया तलबाट आइरहन क्रियाशील हुन नपर्ने भनेर निर्णय गरिदिन्छु, तपाईँ आउनुहोस् भन्नुभयो। त्यहाँबाट म महासमितिको सदस्यमा आएँ। यस्तो जालझेल गर्ने पार्टीका नेताहरू। अनि यहाँ आइसकेपछि फेरि महासमितिमा मैले 1000 रुपियाँ दस्तुर थियो त्यो पनि बुझाएँ। महासमितिमा मैले झोला पनि लिएँ, डकुमेन्ट सबै लिएँ। अनि शेरबहादुरजीले टेलिफोन गरेर के भन्नु भने तपाईँ आइदिनु भएन, तपाईँ आयो भने रामचन्द्र पौडेल बहिष्कार गर्छु भने, मलाई यो महाधिवेशनै असफल गराइदिन्छु भने थ्रेट गरेर गयो। म एक हप्तामा मिलाउँछु भने, अब एक हप्ता मिलाउने मेरो कुरा गौण हुन्छ, ठिकै छ त नि भने म गइनँ। नगएपछि आजसम्म त्यो हप्ता पनि आएन र शेरबहादुरजी फेरि रुँदै रुँदै त्यो फेरि आफू हिँड्नु।
आफै निस्किनु पर्ने स्थिति। अनि गगन थापाले गरेको कुरालाई यहाँले के प्रक्रियागत ढङ्गले मिल्या जस्तो लाग्छ कि लाग्दैन? विधान त कुरा गर्छन् उनीहरू,
होइन, अब यस विधानको कुरा यस्तो हो, यो चाहिँ विधानको कानुनको कुरा र राजनीति अलग कुरा हो, यो राजनीति हो। तर यसले चाहिँ तपाईँको द्वन्द्वको बीजारोपण गर्यो भन्ने मलाई लाग्छ। र एउटा त मैले भने पोहोर साल मिलाइदिए भए म यो घटना हुनै दिन्थिनँ। हेर्नुहोस्, यो मलाई म हेरेँ, मैले छामेको छु नि त, यो घन्टा एउटा विशेष अधिवेशन, एउटा प्रक्रियागत अधिवेशन भनौँ न, झगडा त त्यही थियो नि त, त्यसलाई मिलाउने धेरै बाटाहरू थिए क्या, कसैलाई हारजित नगरिकन मिलाउन सकिन्छ नि त। शेरबहादुरजीको पनि एक्जिटै हुँदा पनि ससम्मान एक्जिट हुन्थ्यो, बुझ्नु।
विन विन तरिकाले निस्किन सकिन्छ।
शेरबहादुरजीको मनमा मलाई त थाहा छ नि, मैले जति जे गरे पनि मेरो मनमा नेपाली काङ्ग्रेसलाई मैले के गरेँ, नेपाली काङ्ग्रेसले मलाई के गर्यो भन्ने त छ नि त। शेरबहादुरलाई छैन होला र, त्यत्रो वर्ष प्रधानमन्त्री भएको मान्छे, त्यत्रो वर्ष सभापति भएको मान्छे, केही त होला नि, हो कि भन्दाखेरि यो राम्रो भएन।
तर उहाँले आफै गर्नुभयो कि यहाँ त पटक पटक उहाँसँग मन्त्री पनि हुनुभएको छ, एउटै मन्त्रालय एउटै सरकारमा
होइन, अब त्यो होइन, त्यो उहाँको दुर्भाग्य हो र उहाँको क्षमता देखिएन, सुन्नुहोस् यति कुरा हो।
टिमले घेराबन्दी पार्यो भन्छ नि,
अब त्यो चाहिँ उहाँका सहयोगीहरूले उहाँलाई इजी एक्जिट गराएन, घेराबन्दी भन्ने कुरा आयो,
त्यो तोड्न नसक्ने, इजी एक्जिट हुन नसक्नु, त्यो उहाँ नेता कसरी त, नेता कसरी त?
त्यो त उहाँको कमजोरी हो, उहाँको कमजोरी हो। मैले भने कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायत त्यो बेलाका हस्तीहरू, शेरबहादुर होस् या रामचन्द्र होस् या शैलजा होस् या त्यो बेलाका यस अर्का गिरिजा सबै त उतापट्टि थिए त। गिरिजाप्रसाद कोइरालाले त शानसित
गिरिजाप्रसाद कोइरालाले यसै गरी बोलाएको विशेष महाधिवेशनमा त कृष्णप्रसाद भट्टराई गएर बोलिदिँदाखेरि यो मेरो हो भन्दा त मिलेको थियो। अहिले शेरबहादुर गइदिया भए के बिग्रिन्थ्यो र?
होइन, त्यो के के बिग्रिन्थ्यो त्यो बेला, त्यो सबै मिलाएको मैले।
हो, त्यस्तो मान्छे भएन नि त अहिले।
त्यो बेला कृष्णजी डराउनु भएको थियो, बाबु भन्नुहुन्थ्यो मलाई, बाबु त्यहाँ केही र तपाईँ यदि तपाईँहरू कसैलाई याद होला, कृष्णजी त्यहाँ बोल्न उठ्दाखेरि हुटआउट भयो, मैले कमान्ड गरेको छु, त्यो एनाउन्स मैले गरेको थिएँ, त्यो कार्यक्रमको सञ्चालन मैले कमान्ड गरेर हप्काएर मान्छेलाई बसालेर कृष्णजीले मैले बोल्न लगाएको छु।
हो, त्यो हामी पढ्छौँ। उहाँको विरुद्धमा त तलबाट एकदमै नराम्रा नाराबाजी त भयो नि,
सुरु भयो तर रोकियो, उहाँलाई मैले जिम्मा लिएको थिएँ केही हुन दिन्न। अब त्यो त मान्छे त्यत्रो आखिर त उहाँको भाषण सुन्ने नि त, सुनेनन्, समस्याको समाधान त भयो नि।
कुरो पनि मिल्यो।
तर यिनै मान्छे शेरबहादुर, शैलजा र रामचन्द्र तिनजनाले कार्य समितिको बैठकमा तिनवटा नेताहरू चुनाव नलड्ने शर्तमा मिलापत्र भएको त्यतिखेर यिनीहरू नै हुन्।
के त्यो शर्त?
आज अब कोही त मरिसके, आज शेरबहादुरलाई त्यही त्यो कृष्णजी, गणेशमानजी र गिरिजाबाबुलाई चुनाव नलड्ने गरी मिलाएको यो ऊ हो, पैँचो हो यो।
ओहो, त्यसैको चाहिँ आज पैँचो। अनि अर्को छ नि, जस्तो 59 सालमा शेरबहादुरले पार्टी फुटाउँदा रामचन्द्र पौडेलले शेरबहादुरलाई धोका दिएको त बाहिर छरपष्टै छ।
छ बस्दैछ,
म पार्टी सभापति बन्छु, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भने मान्छे त गिरिजाप्रसाद कोइरालाले के दिनु पऱ्यो, एउटा गाडी दिएको भन्ने सुन्छु हामी त बाहिर, होइन?
खै के के दियो थाहा छैन मलाई।
त्यसमा रामचन्द्र पौडेल बिके, जम्मै मान्छे उनका उता गए। तपाईँ त त्यसको लागि त त्यही बेलाको त प्रभावशाली मान्छे हो नि त। म यो किन होइन, म यो किन जोड्दैछु भने शेरबहादुर देउबाले भेला बोलाएर त्यसलाई विशेष महाधिवेशन बनाएर गिरिजाप्रसादलाई जसरी चाहिँ दुःख दिएको थिए, आज गगन थापाले ठ्याक्कै त्यही गरे।
म गइनँ, म त गिरिजाबाबुकै साथमा थिएँ।
नेपालमा एउटा उखान छ नि, डोकोमा हजुरबाउलाई बोक्न जाँदाखेरि नातिले नफाल्नुहोस् यो, भोलि मैले तपाईँलाई फाल्न काम लाग्छ भन्दाखेरि फर्काएर ल्याएको कथा त हामी पढ्छौँ नि। आज ठ्याक्कै गगन थापाले त्यही गरेनन्।
अब हेर्नुहोस् के हो भनेदेखि तपाईँको बीपी कोइरालादेखि, म बीपी कोइरालाकै साथमा काम गरेको मान्छे हो क्या। हामीले बीपीकै काङ्ग्रेसमा काम गरेर, गिरिजाबाबु त त्यो बेला नाम निशान थिएन नि, कृष्णजी गणेश मान्जीहरू बीपीसँगै साथमा हुनुहुन्थ्यो। हामी त बीपी कोइराला एउटा जेनेरेसन त्यो बेला आउट भइसकेको थियो, बीपीलाई बचाएर राख्ने मान्छेहरू हौँ। र एउटा तिक्त कुरा के हो भने मलाई या खुमबहादुरलाई या विजय गच्छेदारलाई कोइराला परिवारले यिनीहरू सकेसम्म सिद्धियो भने हाम्रो भाग्य जाग्थ्यो भनेर सोचे नि, त्यो कोइराला परिवारको दुर्भाग्य हो। र यो अधिवेशनले कोइराला परिवारलाई समाप्त गर्यो, समाप्त पार्यो, भूमिका होइन, समाप्त पार्यो।
खै त भूमिका अब उठ्न सक्छ कोइराला परिवार?
मलाई लाग्दैन,
देउबा उठ्न सक्छन् अब? अब के नयाँ पुस्तामा गएको हो?
अब गयो गयो।
अब काङ्ग्रेसको गिरेको नुर साख गगन थापाको नेतृत्वमा फर्केला?
अब मैले त्यस्तै मिनिमाइज गर्न होइन, अब मैले सक्छु भनेर आएको मान्छेलाई सक्दैन त भन्नु भएन, उसलाई मैले धकालिदिन पर्यो, सकेसम्म उचालिदिन पर्यो। त्यसमा त्यस्तो राजनीति म गर्दिनँ। तर कुरा के भने यो बीजारोपण चाहिँ नराम्रोसित भएको
यो त पहिल्यै भारी छ,
त्यो तपाईँ यो तिनवटा गणेशमानजी, कृष्णजी र गिरिजाप्रसाद कोइरालाले आगामी प्रतिनिधि सभाको निर्वाचन नलड्ने,
त्यो शेरबहादुरहरूले नै बनाएको थिए होइन
त्यो शेरबहादुर, शैलजा, रामचन्द्र, अब सुशील कोइराला चाहिँ त्यसमा थिएनन् जस्तो लाग्छ मलाई।
रामचन्द्र। आज ठ्याक्कै त्यही दोहोऱ्यो,
यो तिनजनाले गराएको सम्झौतै भएको हो।
आज ठ्याक्कै। ओहो,
र अहिले पनि के भयो त, त्यही हो, शेरबहादुरले चुनाव नलड्दा मिल्थ्यो
मिल्थ्यो, जे रोप्यो त्यही फल्छ।
हो। त्यसो भए यो बीज पनि राम्रो होइन
अब तपाईँले त यी त तपाईँले मन्त्री हुँदा त यिनीहरू कलेजमा पढ्दै थिए अहिलेका नेताहरू जम्मै होइन।
होला, त्यस्तै हो।
अब जस तपाईँको आशीर्वाद त खोज्ला नि त यिनीहरूले पनि
होइन, मेरो त मैले सबैलाई अब अहिले व्यक्तिगत रूपमा भन्दा यी सबैलाई विभिन्न समयमा विभिन्न तरिकाले सहयोग गरेको छु,
सबैलाई, गगन थापादेखि विश्वप्रकाश हुँदै प्रदीप पौडेलदेखि गुरु घिमिरेसम्म, गोविन्द भट्टराई
सबैलाई, गोविन्द भट्टराईदेखि सबैलाई। बरु विश्वप्रकाशलाई चाहिँ मैले त्यति धेरै त्यो अनावश्यक गफ गर्न हुँदैन, विभिन्न कारणले नराम्रो थिएन, तर अब मसित संलग्नता मैले भएको अनुभव छैन मलाई।
अरूसँग
अरूलाई त अब मैले चाहिँ रातो पासपोर्टमा बचाइदिने कामदेखि लिएर के गरिनँ, त्यही पाप पनि लाग्यो मलाई।
अहिले के भन्न चाहनुहुन्छ त यिनीहरूको कार्य समितिलाई?
होइन, ठिकै छ, उनीहरूको भविष्य उज्जवल होस्, होइन के भन्नु।
अब अन्तिममा दीपकराज जोशीका लागि तनहुँ क्षेत्र नम्बर 1 वासी अथवा तपाईँको प्रभाव त दुइटै छ, यता बिग्रिँदा उता पनि फेरि पहिरो जाला जस्तो लाग्छ मलाई त होइन। अब के भन्न चाहनुहुन्छ तनहुँका 1 र 2 के?
होइन, म चाहिँ के भने तनहुँ जिल्ला क्षेत्र नम्बर 1 का साथीहरूलाई, अब अरू क्षेत्रमा मेरो इन्भल्भमेन्ट भने अब तनहुँको 2 सम्म हुने हो, त्यो चाहिँ त्यहाँ छुट्टै त्यहाँ साथीहरूसँग कुरा गर्नुपर्छ। तनहुँ 1 का साथीहरूलाई अब मैले यो कत्रो भनेदेखि 23 सालदेखि म तनहुँको राजनीतिमा संलग्न छु। 23 सालदेखि, जब 25 सालमा त म तनहुँ
59 वर्ष भइसक्यो।
होइन, 25 सालमा त म तनहुँमा हाई स्कुल खोलेर त्यो हाई स्कुलको हेडमास्टर भएर बसेको 25 सालदेखि, 24 सालदेखि भन्दाखेरि अब एउटा लामो सम्पर्क र सम्बन्ध भयो तनहुँका मान्छेसित। अब कति उनीहरूले चाहेको पुरा गर्न खोजे होला, कति सकिन होला, तर धेरै काम तनहुँमा अब मान्छेले भन्छन् तनहुँमा धेरै नभएको होइन, भएको छ, तर आधारभूत कुराहरू जो गर्नुपर्ने थियो त्यो मैले पुरा गर्न सकिनँ, त्यो बाँकी छ केही। र दीपक राजले चाहिँ होइन त्यो कुराहरू म पुरा गर्छु। धेरै मान्छेहरूको त उसको छुट्टै सम्पर्क सम्बन्ध भएको छ, त्यहाँको विकास निर्माणका कुराहरू, त्यहाँको होइन मान्छेको जनजीविकाका कुराहरूको बारेमा म अब जति जागिर खाएँ खाएँ, म अब यहाँको जनताको सेवाको लागि लाग्छु भन्दा मैले नलाग्दा भन्ने कुरा भएन। र मेरो अभाव दीपक राजले चाहिँ तनहुँमा खड्किन दिँदैन भन्ने मलाई विश्वास छ।
त्यसैले आम तनहुँ 1 नम्बर क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई डिटेलमा मैले सबै कुरा भन्ने कुरा भएन। मैले गरेका केही अधुरा कामहरू, अधुरा भनेको मैले बोलेर नगरे होइन कि गर्न पर्ने समयको परिवर्तन साथसाथै आवश्यकताहरू पनि बढ्दै गएका छन् होइन। त्यो आवश्यकताहरूलाई पुरा गर्ने कुरामा अब आफ्नो घरमा त पाली खस्यो भने पनि पिर लाग्छ नि त। त्यस्तै यो मेरो तनहुँ जिल्ला नेपाली काङ्ग्रेस त मेरो पनि घर हो नि त। भन्दा मैले जे जति गरेँ धेरै कुराहरू बाँकी पनि होलान्, तिनलाई निरन्तरता दिनको लागि कोही मान्छे आवश्यक थियो र त्यो मान्छे चाहिँ अहिले मैले हेर्दाखेरि दीपक राजको आफ्नो जीवनशैली, उसको एउटा अध्ययन, सबै कुराले गर्दा ठिक छ, देशको लागि म गर्छु भन्यो भने उसलाई मैले सहयोग गरिदिनु मेरो कर्तव्य हो भनेर मैले सहयोग गरेको हो।
अध्ययन, लगनशीलता।
र तनहुँ जिल्लाका समग्र क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरूले यो मेरो अनुरोधलाई बुझेर यो पटक तपाईँहरूले धेरै पटक मलाई जिताउनु भयो, यो पटक दीपकराज जोशीलाई कैँची चिन्हमा छाप लगाएर अत्यधिक मतले विजय गराउनु भयो भने त्यो मेरो लागि नै सहयोग गरेको हुनेछ र मबाट जे सहयोग पाउनुभयो र भोलि पाउन तपाईँले अपेक्षा गर्नुभएको छ त्यो सहयोग तपाईँले पाउनुहुनेछ भन्ने म विश्वास दिलाउँदै म सम्पूर्ण क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरूलाई यो पटकको निर्वाचनमा कैँची चुनाव चिन्हमा छाप लगाएर दीपकराज जोशीलाई अत्यधिक मतले विजयी गराउनुहुनेछ भन्ने विश्वास लिएको छु।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। र यहाँहरूको जुन अभियान छ त्यो अभियानमा दीपकराज जोशीलाई विजय हुनका लागि, सफलता हुनका लागि हामी पनि व्यक्तिगत तर्फबाट अपिल गर्छौँ, शुभकामना दिन्छौँ। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।